फल्दैछ टमाटर, ठुल्ठुलो पनि भइसक्यो। ल 36 मजाले आएको छु। अनि मैले चाहिँ उखालेँ टमाटर बारीमा झारेँ। आज भने पनि मर्निङमा चाहिँ यस्तो भइरहेछ मौसम है। आज बेलुका चाहिँ दामी पानी आयो, मजाले बारीहरू पनि भिजेको छ हो, दामी आएको छ। सो हेलो एभ्रिवान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। र आज मर्निङ शीतल भइरहेछ, बेलुका चाहिँ जोडले नै पानी आयो नि त, मजाले भिज्ने बारी पनि मजाले भिज्यो है। अब चाहिँ खोर्सानीहरू सार्नु पनि राम्रो हुन्छ, किनभने मजाले आइदिएको छ नि त पानी, मजाले भिजिसकेको छ है बारी चाहिँ। अनि म चाहिँ अहिले चाहिँ बारीमा जाँदैछु अलिकति मुला उखाल्नुको लागि है, अलिकति भन्यो भने दुई तिन चारवटा चाहिँ उखाल्नुको लागि। र अब पानीहरू आउँछ होला अब त बिस्तारै बिस्तारै है, किनभने अब बर्खा पनि लाग्दै गयो है। अब भने चाहिँ कालुङ्गे च्याउ अनि धेरैवटा किसिमको च्याउहरू चाहिँ पलाउँछ, अब चाहिँ भेट्छ पनि हामीले पनि है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। अब चाहिँ कालुङ्गे च्याउहरू मजाले पलाउँछ होला है बारीतिर पनि। अब भने चाहिँ घाँस काट्नु गएको बारीमा बिहानको एक चरण। र आज चाहिँ रन्जु फेरि हस्पिटल जान्छ, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दिदी बिमार भइरहेको छ नि त, अनि हस्पिटल जाने अरे है दिउँसो, अनि भरे बेलुका चाहिँ फर्किन्छ होला है। अनि म चाहिँ अब बिहान घाँस काट्ने, अनि दिउँसो चाहिँ के काम हुन्छ अब आज के गर्नुपर्ने हो दिउँसो चाहिँ। अब चाहिँ एक चरण घाँस ल्याइहाल्छु गाई बाख्रालाई। ल अब भने चाहिँ बिहानको ड्युटी घाँस काटाइ, एक चरण घाँस काटेर चाहिँ त्यहाँदेखि चाहिँ अरू कामहरू के के गर्नुपर्ने हो। आज खोर्सानी पनि रोप्नु त पर्ने थियो, अलिक पानीहरू आएर बारी चाहिँ चिसो भएको थियो है। पहिला चाहिँ घाँस काटिहाल्नुपर्छ, घाँस पुऱ्याउनुपर्छ। आज रन्जु पनि हुँदैन, घाँस पुऱ्याएर अब के गर्नुपर्ने हेर्नुपर्छ। म चाहिँ अलिकति इस्कुसको मुन्टा टिपिदिएको, नानी आउँदैछ अरे लिनुको लागि। ओइ आइज नानी सब्जीको लागि। ल
माथि म डोको पनि पुऱ्याइदिन्छु।
कहाँ हौ डोको, म घाँसमा गएको थिएँ, लिएर जाउँ न त्यो आमालाई।
मैले मात्रै टिप्ने,
माथि आमालाई टिप्नु अरे भन न, जाऊ माथि पनि छ कि। ल जाऊ।
म टिप्छु त्यो।
टमाटर बारीमा झार हेर्नु न, आम्मामामा। कहिले चाहिँ गोड्नु यो अब। टमाटर चाहिँ राम्रो आएको छ यतिको है, टमाटर चाहिँ स्याहार्यो भने चाहिँ राम्रो आएको छ, तर झार चाहिँ पुरै घेऱ्यो। अब चाहिँ अब झार गोड्नु चाहिँ टाइम लाग्छ यो। मौसम आजदेखि चाहिँ फेरि मौसम भने चाहिँ यस्तो भयो है, धुम्म लागेर। ल म चाहिँ अलिकति बाख्रालाई घाँस काट्न आएको, गाईलाई चाहिँ काटिसकेँ है, बाख्रालाई चाहिँ काटेको छुइनँ, बाख्रालाई काट्नु आएको। मौसम भने यस्तो भयो, बाख्रालाई चाहिँ के लानु लानु भइरहेछ मलाई। बाख्राको लागि चाहिँ घाँसै छैन, के काट्नु पर्ने हो। हेर्नु मौसम आम्मामा, अचानक। खोर्सानी उखालिदिनु अरे 50-60 झ्याङ। अघि पनि एकजना भाइले लग्यो है 50-60-70 झ्याङ। अब चाहिँ खोर्सानी सकिँदै सकिँदै आइसक्यो, अब छैन धेर है। अब अलिअलि भएको चाहिँ घरमा पनि रोप्नुपर्छ, यहाँको उखालिदिनु पर्यो, मसिनो मसिनो उखालिदिनुपर्छ होला। ठुल्ठुलो चाहिँ म घरमा रोप्छु। यहाँनिर छ है, अब चाहिँ प्रायः प्रायः सकिँदै गयो। अब एक दुईजनाले मागेको छ है, उनीहरूलाई उखालिँदा ओर्दा सकिन्छ पनि होला। अब चाहिँ चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, उताको उखालिदिनु पर्यो। 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 50, 50, 50 भयो। फल पनि दिनुपर्छ बहिनीलाई। ल ल, अब चाहिँ प्रायः प्रायः खोर्सानीको बिरुवा पनि सकिँदै आइसकेको छ है। घरमा रोप्नु एक दुईजनाले मागेको छ, ठिकै नै हुन्छ होला, घरमा रोप्नु छ। अनि मैले चाहिँ उखालेर पनि लगिदिँदैछु तलको बहिनीलाई, एकजना बहिनीले है मागेको थियो नि त। अनि अघि चाहिँ एकजना भाइले पनि लग्यो है, त्यो चाहिँ भिडियो बनाउनु पाइनँ मैले। अनि यहाँ चाहिँ फेरि बहिनीले लाने अरे, त्यो चाहिँ 50 झ्याङ भन्दै थियो, त्यसमा 10 झ्याङ जस्तो थपिदिएको मैले, 60 झ्याङ जस्तो चाहिँ दिइहालेँ है। भने चाहिँ म चाहिँ यो टमाटरलाई फेरि एकताल बाँधिदिन्छु, त्यसपछि यसको झारहरू पनि निकालिदिनुपर्छ है। यहाँ यति रोपेको चाहिँ हेर्नु न टमाटर कम्ती मजाले आएको छैन है यहाँनिर। सँग चाहिँ रोप्नु पाएको भएदेखि यति बेला चाहिँ टमाटर भट्टाभट फल लाग्नु सुरु भइसकेको हुन्थेछ है। योसँग रोप्नु पाइएन योपालि, बिरुवै नभएर। अनि बिरुवा त लगाएको थिएँ तर भएन नि त बिरुवै। अब यो यसलाई बान्सान गरिदिन्छु, अलिक मुनि मुनि उँधो उँधो सर्दै सर्दै गइसकेको छ नि त। यो टमाटरलाई चाहिँ जति उँभो आउँछ बाँध्दै बाँध्दै लानुपर्छ, मुनिको पत्ताहरू काट्दै जानुपर्छ है मसिनो। अब यो फल्दैछ, यसले फल लाग्दैछ है। यसलाई चाहिँ एकदम खुल्ला बनाउँदै लाँदै जानुपर्छ हो। यस्तो मजाको भएको छ यहाँनिर हेरिहाल्नुहोस्। यहाँ चाहिँ टमाटर राम्रो भएको छ, फल पनि लाग्दैछ है। यसले चाहिँ सुरु भएको छ फल लाग्नु। टमाटर चाहिँ अब बँधाइ हुँदैछ मेरो चाहिँ। खास हुन्छ अब पोहोरको साल हुन्छ यति बेला टमाटर हाम्रो टाइम के टाइम फल्दै थियो, योपालि चाहिँ ढिलो छ, अलिकति पानीले बेसी कुट्ला जस्तो लाग्दैछ है। टमाटरलाई चाहिँ यसरी बाँधिदिनुपर्छ, जति आउँछ यसलाई बाँध्दै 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 उकालो लाँदै गर्नुपर्छ है। किनभने यो बाँधेन भने चाहिँ भाँचिन्छ यसको लोटले। फल्दैछ टमाटर पनि है। बाँध्दै बाँध्दै आउँदैछु म चाहिँ। यो 20 झ्याङ भए पनि है यसले फल्नु पऱ्यो भने चाहिँ डरलाग्दो फल्छ नि त। यसरी बाँधेर मुनिको पत्ता पनि काटिदिएको, निकालिदिएको है। टक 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 बाँध्दैछु। यता अब यहाँ बाँधिसक्यो, यहाँनिर एक दुईवटा बाँध्नु मात्रै छ है। फल त लाग्दैछ, मैले अघि पनि देखाएँ तपाईँहरूलाई है। यो पनि फल हेर्नु न, यसरी लाग्दैछ नि त, फल चाहिँ सुरु हुँदैछ फल लाग्नु चाहिँ हो। यहाँ त झन् निकै लागेको छ, ठुल्ठुलो पनि भइसकेको छ फल। यहाँतिर नि फल लाग्दैछ टमाटरको। ल अब भने चाहिँ सके है, बाँधेर पनि मैले मुनि मुनिको पत्ता पनि काटिदिएँ है। अहिले चाहिँ घाम पनि लाग्यो, गरम पनि भइरहेको छ। ल 20वटा झ्याङ छ, तर 20वटा झ्याङले पनि फल्नु पऱ्यो भने चाहिँ दामी फल्छ नि त यहाँनिर। त्यसले गर्दा स्याहार चाहिँ गर्नुपर्छ है। बोटहरू पनि यस्तो मजाले आएको छ, राम्रो आएको छ बोट पनि हो। ल अब भने चाहिँ म चाहिँ फेरि तल मुलाबारीमा गएको, मुला पनि गोडिदिने, त्यहाँ चाहिँ गोडेर फेरि त्यहाँनिर खोर्सानी रोप्नुको लागि जग्गा पनि बनाउनु पर्छ भनेर चाहिँ मुला गोड्नु आएको। खास चाहिँ म चाहिँ त्यहाँनिर त्यहाँ पनि देखेँ, त्यसलाई पनि बनाइदिइराखेको। अब चाहिँ मुला गोड्नु गएको म चाहिँ। झारले घेरेर केही छैन टमाटर बारी, गोड्नु पनि भ्याएको छैन। अब चाहिँ गोड्नुपर्छ, नभए चाहिँ पिल्सिन्छ पिल्सिन्छ। बारीमा च्याउ हेर्न आएको म चाहिँ, पलायो कि कतै भनेको है, पलाउने पलाउने जग्गामा हेरेको, उभैदेखि हेर्दै आएको, पलाएको छैन। यता त पलाएको छैन। यतातिर चाहिँ च्याउ चाहिँ कोही बेला त पलाइरहेको हुन्छ है। च्याउ खोजाइ हुँदैछ, च्याउ खोजाइ। काँक्राको चाहिँ झ्यालै देख्दैन नि, काँक्रा चाहिँ फलेको रहेछ हेर्नु न। झ्याल बिना पनि यहाँ फलिरहेको छ एउटा हो। अन्त यहाँ फलिरहेको छ, हेर्नु त कति लामो लामो काँक्रा फलिरहेको रहेछ हो। झ्याल भन्ने चाहिँ देख्दैन, फेदमै फल्दो रहेछ नि त्यो काँक्रा चाहिँ। ऊ पर पनि फल्दो रहेछ। सिमी लगाएको रहेछ यहाँ चाहिँ। उतापट्टि चाहिँ काँक्रा रहेछ, त्यहाँ पनि फल्दै होला सायद। काँक्राको बोट त त्यहाँ चाहिँ फल्दो रहेछ यहाँ पनि। यहाँ चाहिँ राम्रो रहेछ। त्यहाँनिर फल्दैछ काँक्रा चाहिँ, त्यहाँ भित्रभित्र है फल्दो रहेछ काँक्राले मजाले। बोट पनि राम्रो आएको रहेछ यहाँ चाहिँ। यता यता ऊ त्यहाँ पर पनि रहेछ, यहाँनिर पनि फलिरहेको छ एउटा, ठुल्ठुलो फल्दो रहेछ यता चाहिँ। काँक्राको बोट पनि राम्रै आएको रहेछ नि त्यता यता मजाले आएको रहेछ। यहाँ फेदमै फलिरहेको छ मजाले हरियो काँक्रा। त्यहाँ त कत्रो भएछ हौ कोही त। यहाँनिर फलिरहेको छ एउटा चाहिँ, कत्रो भएको रहेछ काँक्रा चाहिँ, झुन्डिरहेको छ, कत्रो चाहिँ झुन्डिरहेको छ यहाँ चाहिँ काँक्रा चाहिँ। हाम्रो यहाँ एउटा सुरुकबाट आएको छ बदमास है, एकछिन बस्दैन, चुर्ना परे जस्तै छ है। हो, चुर्ना परे जस्तो छ छैन? ए साथी नपाएर खेल्ने है। रियान भए त कहाँ पुग्थ्यो होला यति बेला? हाँ, साथी नपाएकोले गर्दाखेरि फिटी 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 छ है। ल मौसम चाहिँ अहिले यस्तो भइरहेको छ। र अब भने चाहिँ रात पनि पर्न आँटिसक्यो है, पारी पुगिसकेको छ घाम पनि, न्याउल पनि कराउँदैछ है। अनि नानी पनि स्कुलबाट आएको छैन, छोरी पनि रन्जु पनि आएको छैन अहिले है हस्पिटलबाट। र अब आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।